आज यो जुन तपाईँहरूले सभा डाकिएको थियो नि, विशेष के सन्दर्भ लिएर चाहिँ?
विशेष गरी हामी आज हाम्रो 11 जात गोष्ठीको सम्पूर्ण टिमहरू सँगसँगै कादस का उहाँका सङ्गठनका जति पनि जनप्रतिनिधिहरू र गएको दिनमा हामीले अरू पार्टीहरूसँग बसेर धेरै आउने दिनहरूको जुन एउटा भारत सरकारको जुन एउटा विषयहरू अनि इन्टरलोकेटरको विषयहरूमा पनि चर्चा गऱ्यौँ। त्यस पश्चातको यो एउटा सङ्गठनिक एउटा हाम्रो संस्थाहरूसँग बसेर केही भलोकुशल गर्ने, किनभने अब इन्टरलोकेटरले आफ्नो एउटा अफिस रन गर्नु सुरु गर्यो। अब दार्जिलिङ पहाडमा पनि तराई डुवर्समा पनि उहाँ धेरै जग्गाहरूतिर उहाँ जानुहुन्छ। अब हामीले यहाँको कादसले अनि 11 जात गोष्ठीको सबै परिवारले के कस्तो प्रकारले भूमिका निभाउनु पर्ने भन्ने कुरोहरूमा हामीले यो एउटा उहाँहरूसँग एउटा बातचित गर्न चाहेका हौँ र धेरै राम्रो आज उहाँहरूसँग बातचित भयो। सबैको मन्तव्यहरू हामी सुन्यौँ, उहाँहरूको बुझ्यौँ, उहाँहरूले धेरै कुराहरू उहाँहरूको एउटा विषयहरू राख्नुभएको छ अनि हाम्रो पुरा लिखित रूपमा हामीले नोट गरेका छौँ। यसलाई एउटा भोलिको दिनमा दस्तावेजको रूपमा हामी यसलाई समावेश गरेका हुन्छौँ र आज जो जस्तो प्रकारले आफ्नो आफ्नो एउटा जात गोष्ठीबाट उहाँहरूले एउटा विचार राख्नुभयो, भोलिको दिनमा एउटा यो पहाड तराई डुवर्सको एउटा संवैधानिक व्यवस्था यो पहाडमा हुनुपर्छ भन्ने कुरोहरूमा आज हामीले चर्चा गरेका हौँ यही विषयमा।
हजुर, तपाईँहरूले अब पहाडमा चाहिँ एउटा संवैधानिक एउटा व्यवस्था होस् भन्ने तपाईँहरूको अडान, तर यहाँनिर धेरैवटा पार्टीले भनेको अलग राज्य गोर्खाल्यान्ड नै एउटा मुद्दा, त्यही माथि नै उहाँहरूको अडान छ नि त।
होइन, अलग राज्य गोर्खाल्यान्डको कुरा त हामीले कहाँ गर्दिनँ भनेको छौँ त। अलग राज्य गोर्खाल्यान्डको कुरा त हामी तपाईँको च्यानलमा मात्र होइन नि, हामी दिल्लीमा पनि गर्छौँ नि, हामी दिल्लीमा मिटिङमा पनि गर्छौँ नि, तर हामी त झोडामा गर्दैनौँ नि त।
तर होइन, यहाँनिर धेरै राजनीति, यहाँका क्षेत्रीय राजनीतिक दल होइन, यहाँको क्षेत्रीय राजनीतिक दलहरूले त यो व्यवस्थामा छैन भन्ने, व्यवस्थामा अडान छैन भन्छ उहाँहरूले त।
त्यही त, हामी झोडामा चाहिँ गर्दैनौँ गोर्खाल्यान्डको कुरा, हामी झोडामा गर्दैनौँ गोर्खाल्यान्डको कुरा, बाटोमा गोर्खाल्यान्डको कुरा गर्दैनौँ। हामी गोर्खाल्यान्डको कुरा चाहिँ भारत सरकारसँग कुरा गर्छौँ, गोर्खाल्यान्डको कुरा चाहिँ होम मिनिस्टरसँग, नरेन्द्र मोदीसँग कुरा गर्छौँ गोर्खाल्यान्डको कुरा, बुझ्यो नि। हामी झोडा बनाउँदा हामी गोर्खाल्यान्डको कुरा कहाँ गर्छौँ भाइ? भोट माग्नु अगाडि गोर्खाल्यान्डको कुरा कहाँ गर्छौँ? होइन नि, त्यो गलत भयो।
तर यहाँका क्षेत्रीय राजनीतिक दलहरूले यो संवैधानिक व्यवस्थामा पनि हामी नजाने भन्दैछ उहाँ।
उहाँहरूले गर्नुहुँदैछ, ठिक छ। क्षेत्रीय दलहरूलाई हामी रिक्वेस्ट गरेका हौँ, तपाईँहरू कमसेकम भारत सरकारसँग भेट्नु भएको छैन, होम मिनिस्टरसँग भेट्नु भएको छैन, नरेन्द्र मोदीसँग भेट्नु भएको छैन, सेन्ट्रल मिनिस्टर्सहरूसँग भेट्नु भएको छैन। हाम्रो एउटा लिङ्क छ, त्यो आधारबाट चाहिँ हामी सबैजना चाहिँ जाउँ न एकताल बातचित गरौँ भनेर हिजो अस्ति हामी बोलाएका हौँ। तर अब उहाँहरूले अब यो चिज बुझ्नु चाहेन, अघि जानु चाहेन भने त्यो त हाम्रो गल्ती होइन, हाम्रो गल्ती होइन। तर हामी चाहन्छौँ उहाँहरूले हामीलाई भारत सरकारसँग जायजा लिएर उहाँहरूले एउटा राम्रोसँगले लिङ्क गरेर भोलिको दिनमा हामीलाई पनि जाउँ भन्नुहोस्, हामी जाइदिन्छौँ। तर लिङ्क हुनु पऱ्यो नि त। होम मिनिस्टरसँग मिटिङको लागि आज उहाँले मिलाओस्, प्राइम मिनिस्टरसँग मिलाओस्, गोर्खाल्यान्डको लागि हामी जाइदिन्छौँ। तर हामीले आज केही काम गर्दाखेरि कमसेकम यो चिजलाई त तपाईँहरूले यो पहाड तराई डुवर्सको लागि त तपाईँहरूले एउटा एक्सेप्ट गरिदिनुहोस्, याद गरिदिनुहोस्। संवैधानिक व्यवस्थामा आज हामी लागिरहेको छौँ, यो चिजको लागि त लागि पर्नुहोस् भन्ने कुरा। तर उहाँहरूले गोर्खाल्यान्डको कुरा हामीले नगर्नु भनेको होइन, अनि हामी पनि गर्दैनौँ भन्ने कुरा होइन, बुझ्यो नि। हामी गरिरहेको छौँ, गर्छौँ, तर एउटा गोर्खाल्यान्डको लागि त भारत सरकारसँग बात मार्नु पऱ्यो नि, बुझेन? ममता ब्यानर्जीसँग त बात मार्नु भएन नि, अरू राहुल गान्धीसँग त बात मार्नु भएन नि, होम मिनिस्टरसँग अफ इन्डियासँग बात मार्नु, प्राइम मिनिस्टर अफ इन्डियासँग बात मार्नु पर्ने, सेन्ट्रल लिडर्सहरूसँग बात मार्नु पर्यो। यसको लागि चाहिँ तपाईँले पहल गर्नुहोस् न भनेको, पहल गर्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ।
होइन, तपाईँहरूले अहिले संवैधानिक व्यवस्थाको कुरा गर्दै हुनुहुन्छ। संवैधानिक व्यवस्थाको यहाँनिर यहाँका जति पनि क्षेत्रीय राजनीतिक दलहरूले चाहिँ यसको विरोध यहाँबाट अहिलेबाटै सुरु भइसक्यो।
किन गर्नु विरोध, किन गर्नु? संवैधानिक व्यवस्था भनेपछि त्यो भित्र के हुन्छ, त्यसको आकार उहाँले बुझेको छ त? भन्नुहोस्, बुझेको छैन नि। विरोध के को लागि गर्नु? विरोध गर्नु पनि त एउटा हुन्छ नि त जग्गा। तर संवैधानिक व्यवस्था यो पहाड तराई डुवर्सलाई अन्तर्भुक्त गरेर आज संवैधानिक व्यवस्था यो पहाडको लागि, संवैधानिक व्यवस्थामा भोलिको दिनमा युटी हुनसक्छ, गोर्खाल्यान्ड हुनसक्छ। अरे संवैधानिक यो चिजहरूको लागि चाहिँ फेरि अहिले किन विरोध?
तर यहाँनिर तपाईँहरूले जुन अल पार्टीलाई मिटिङ डाक्नु भएको थियो, त्यसमा पनि उहाँहरू आफ्नो सहभागिता जनाएन है, उहाँहरूले त्यो सहभागिता नजनाए। तर तपाईँहरूले जुन एउटा व्यवस्थाको कुरा गर्दै हुनुहुन्छ, व्यवस्थालाई पनि अहिले भनौँ भने चौतर्फी नै एउटा विरोधको यहाँनिर सुरु भइसकेको छ।
होइन, हेर्नुहोस्, काम गर्ने मान्छेको विरोध हुन्छ, हामी गर्दै जान्छौँ, विरोध गर्दै गएको छ, केही छैन, हामी काम गर्दै जान्छौँ।
तर तपाईँहरूले
विरोध त हेर्नुहोस्, विरोध र त्यो आक्षेप त हामीले कति सह्यौँ सह्यौँ नि, तर अब पहाड तराई डुवर्सको लागि लाभदायक होस्, त्यसको लागि कति आक्षेप सहनु त सहन्छु।
भाजपासँग तपाईँहरूको गठबन्धनभित्रै पनि यो अहिले अलिकति यो व्यवस्थामाथि अलिकति उहाँहरूले बाटो फेरेको जस्तो देखिन्छ नि त।
होइन, बाटो फेरेको होइन, उहाँले बाटो फेरेर कुन आधारमा फेऱ्यो त्यो उहाँहरूलाई सोध्नुहोस् तपाईँहरूले। तर हामी त्यो एग्रिमेन्ट गरेको छौँ, हामीमा एग्रिमेन्ट कागज छ।
दाजु, एग्रिमेन्ट के आधारमा चाहिँ गरियो? जुन एउटा व्यवस्थामाथि नै आधारमा
संवैधानिक व्यवस्था भारत सरकारले जुन प्रकारले भारत सरकारले संवैधानिक व्यवस्था अनि पहाड तराई डुवर्सको निम्ति उहाँले दिनुहुन्छ, त्यसको लागि हामी राजी हुन्छौँ।
तपाईँहरूले जुन
हामी जे भने अब जुन प्रकारले संवैधानिक व्यवस्था भन्दैछौँ भने त्यो आधारमा मैले युट्युब पनि हुनसक्छ, गोर्खाल्यान्ड पनि हुन्छ, अरू कुरो पनि हुनसक्छ। Thank you.
एकछिन दिनुहोस् न सर। एड्रेस लेख्नु है, एड्रेस लेख्नु
उयो गरिदिनुहोस् दार्जिलिङ गरिदिनुहोस् डायरी दार्जिलिङ।
कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र जुन विषयहरू हजुरहरूले राख्नुभएको छ त्यस विषयको निम्ति धेरै धेरै धन्यवाद। जानेछ भन्ने उहाँले विचार पोख्नुभयो। साथै भर्खरै उहाँले पनि भन्नुभयो, साँच्चै नै हामी क्षेत्रफलमा पनि धेरै धनी, जनसङ्ख्यामा पनि धेरै धनी भएका जाति आउनुभएको खण्डमा 11 जनजातिले पनि आफ्नो विषय स्पष्ट रूपमा उहाँ समक्षमा राख्नु पाओस्।
डुवर्समा आइदिनुपर्छ। कहाँनिर हुन्छ त्यो हामी फिक्स गर्छौँ र तपाईँहरू आइदिनुपर्छ। त्यहाँ पनि गएर हाम्रो कुराहरू सुन्नुहोस्, अन्य साथीभाइहरूको कुरा सुन्नुहोस्। अहिले त हामी दुई भाइ मात्रै आएको छौँ, सेक्रेटरी र प्रेसिडेन्ट होइन, अन्य अन्य विभिन्न डिस्ट्रिक्ट चाहनाहरू आएका छन् होइन। इन्टरलोक्युटर आउनुभन्दा अगाडि नै सल्लाह गर्नुको लागि जसरी हामी लिने नै लिने होइन। र अब यसमा यो इन्टरलोक्युटर आयो भने पनि उहाँसँग पनि हामी भेट्ने हो, हामी मेमोरेन्डम दिने हो उहाँलाई, हाम्रो पक्षबाट हामी दिने हो, हाम्रो हिस्ट्री होइन सबै लेखेर हामी तयारी गरेर आएको पनि छौँ, एकदमै रेडी होइन। र यस कारणले गर्दाखेरि चाहिँ अब हजुरहरूको माध्यमबाट, गोजमुमो पार्टीको माध्यमबाट हामीलाई कोअपरेटिभ गर्नु पर्यो र डुवर्सको।